गृहमन्त्री रवि लामिछानेको सर्वोत्कृष्ट काम सुन तस्करीको छानबिन प्रतिवेदन गायब पारी आरोपीलाई उन्मुक्ति दिलाए धमाधम। सत्ताको आडमा भएको सुन तस्करीको जाँचबुझ गर्न गठित बहुचर्चित र आयोगको प्रतिवेदन लुकाउने काममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लागेको तथ्य बाहिर आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रहनुभएका लामिछाने नै तस्करीमा संलग्न रहेका मुख्य नायकीहरू जोगाउन प्रतिवेदन लुकाउने काम गर्नुभएको तथ्य उजागर भएको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा गठित जाँचबुझ आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको 4 महिना पुग्न लागेको छ। तर अहिलेसम्म आयोगको प्रतिवेदन गोप्य राखिएको मात्र छैन, कारबाही गर्न भनिएको व्यक्तिहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धमाधम उन्मुक्ति दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको निर्देशनमा सीआईबीले आरोपीलाई उन्मुक्ति दिएको हो। स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो र विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9.5 किलो सहितको सुन तस्करीको अनुसन्धान गर्न गत वर्ष असोजमा आयोग गठन गरिएको थियो। नेकपा एमालेको आन्दोलनपछि सरकारले गठन गरेको सो आयोगले 2080 चैत्र 1 गते गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले सबै दोषीलाई कठोरतापूर्वक कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिले भने पूर्ववत सरकारहरूले जस्तै उहाँले पनि प्रतिवेदन लुकाउनु भएको हो। प्रतिवेदन लुकाएर अभियुक्त जोगाउने अभियानमा लागेपछि सीआईबीले सत्तारूढ नेकपा माओवादीका नेताहरूलाई उन्मुक्ति दिएर पत्रकार सम्मेलन नै गरेको छ। सुन तस्करीको पहिलो चरणको अनुसन्धानमा सीआईबी सत्ताको दबावमा परेको भन्दै सदनमा निरन्तर विरोध भएपछि सरकारले पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन आउन साथ पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरालाई पक्राउ पनि गरिएको थियो। तर लगत्तै राज्यको पनि करुणा हुन्छ भन्दै गृहमन्त्री लामिछानेले महरालाई छोड आदेश दिनुभएको थियो। सुन तस्करीमा महरा संलग्न नदेखिएको भन्दै सीआईबीले अहिले मुद्दा नचलाउने निर्णय गरेको छ। सुन तस्करीमा पूर्व सभामुख महरा छोरा राहुल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुई छोरा जितेन्द्र र दिपेश पुन, पूर्व उपराष्ट्रपतिका तत्कालीन वैदेशिक मामिला विज्ञका रूपमा रहेका जीवन गुरुङ र सहसचिव झलकराम अधिकारी पनि मुछिएका छन्। उनीहरूलाई उन्मुक्ति दिएको आरोपमा एआईजी किरण बज्राचार्यलाई सरुवा गरेर लामिछानेले श्याम ज्ञवालीलाई सीआईबी प्रमुख बनाउनु भएको थियो। तर यो 3.5 महिनामा आरोपित भनिएका माओवादी नेता कार्यकर्तालाई प्रतिवादी नबनाई मुद्दा अगाडि बढाइएको छ। ज्ञवालीको नेतृत्वमा सीआईबीले दोस्रो चरणको अनुसन्धान सकाउँदा सत्तारूढ माओवादी निकट आरोपीलाई मुद्दा नचल्ने गरी प्रतिवेदन बुझाइएको छ। यही प्रतिवेदनका आधारमा असार 17 गते मुद्दा अदालत पुगेको छ, जसमा पहिले नै पक्राउ परी पूर्वपक्ष कारागारमा रहेका बाहेक थप 20 जना पक्राउ र 26 जनालाई फरार सूचीमा राखेको अभियोजन गरिएको छ। तर पूर्व उपराष्ट्रपति र पूर्व सभामुख निकटका कसैलाई पनि प्रतिवादी बनाइएको छैन। अघिल्लो सरकारकै पालामा पक्राउ परेका महरा पुत्र राहुल भने काठमाडौँ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागारमा छन्। 2079 पुस 10मा मुम्बईबाट भेपमा लुकाएर ल्याइएको 9.5 किलो सुन छुट्याउन महरा बाबु छोराले विमानस्थलका कर्मचारीदेखि तस्करसम्मलाई 256 पटक सम्पर्क गरेको तथ्य गत वर्ष नै खुलेको थियो। जाँचबुझ समितिको प्रतिवेदन आउन साथ महरालाई पक्राउ गर्ने तयारी भएको थियो। भाग्न खोजेको भन्दै प्रहरीले महरालाई कपिलवस्तुको सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। तर 5 दिनपछि उहाँलाई छोडिएको थियो। अहिले मुद्दा दायर गर्दा महराको नाम गायब पारिएको छ। त्यस्तै 2080 साउन 2मा सिनामङ्गलबाट बरामद 61 किलो सुन तस्करीमा मुछिएका पूर्व उपराष्ट्रपति पुनका छोराद्वय दिपेश र जितेन्द्रलाई सीआईबीले दोस्रो चरणको अनुसन्धानको दायरामै नल्याएर उन्मुक्ति दिएको छ। गृहमन्त्री लामिछानेको निर्देशनमा यो काम भएको सीआईबीका अधिकारीहरूले बताएका छन्। तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ र चिनिया नागरिक दावा जिन वाङसँग पूर्व उपराष्ट्रपतिका छोराहरू तस्करी धन्दामा संलग्न रहेको तथ्य सार्वजनिक भएपछि उनीहरूमाथि अनुसन्धान नै नगरी उन्मुक्ति दिएको हो। लामिछाने गृहमन्त्री र ज्ञवाली सीआईबी प्रमुख हुनु अघि भएको पहिलो चरणको अनुसन्धानमा दिपेशलाई सीआईबीले बयान कागज गराएर पछि अनुसन्धान गर्ने बाटो बाँकी राखेर उन्मुक्ति दिएको थियो। त्यसको पनि विरोध भएको थियो। तर लामिछाने र ज्ञवाली भूमिकामा आएपछि भएको दोस्रो चरणको अनुसन्धानमा दिपेशमाथि सीआईबीले सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको छ। हाल कारागारमा रहेका अभियुक्त दावा छेरिङसँग सरकारका सहसचिव झलकराम अधिकारीले मोबाइलमा सुनको डिल गर्ने आशयसहित कोड भाषामा गरेको संवाद र म्यासेज आदान प्रदानका तथ्य पनि सार्वजनिक भइसकेको छ। 61 किलो सुन प्रकरणको पहिलो अनुसन्धानको बेला अधिकारी मुछिएको तथ्य बाहिरिँदा उहाँ अध्यागमन विभागको महानिर्देशक हुनुहुन्थ्यो।
दावासँगको च्याट संवाद अनुसन्धानको क्रममा बाहिरिएपछि मन्त्रालय तानिएका थिए। पहिलो चरणको अनुसन्धान हुँदा लामिछाने प्रतिपक्षमा थिए। त्यसबेला अधिकारीलाई सामान्य सोधपुछ मात्र गरेर छोडिएकोमा उनले विरोध गरेका थिए। तर गृहमन्त्रीमा रवि लामिछाने र सीआईबी प्रमुख ज्ञवाली आएपछि अधिकारीमाथि सामान्य सोधपुछ समेत भएको छैन, बरु अधिकारीलाई चोखाएर मुद्दा लगिएको छ। असार 17मा दायर मुद्दामा हाल थुनामा रहेका बाहेक चिनिया, भारतीय र नेपाली नागरिकसहित पक्राउ परेका 20 र फरार रहेका 26 जनालाई प्रतिवादी बनाइएको छ। मुद्दामा 2079देखि 80को साउनसम्म गिरोहले पहिलो चरणको अनुसन्धानमा खुलेको बाहेक थप 3194 किलो सुन तस्करी गरेको अभियोगमा 30 अरब 84 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। पहिलो चरणको अनुसन्धानमा 29 जना विरुद्ध 362 किलो सुन तस्करी अभियोगमा 3 अरब 50 करोड बिगो माग दावी गरेर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। दोस्रो चरणको सुन तस्करी प्रकरणको अनुसन्धान पूरा भएपछि सीआईबी प्रमुख ज्ञवालीले पत्रकार सम्मेलन गरेर तथ्य र प्रमाणले पुष्टि गरे मात्र मुद्दा चलाउन सिफारिस गरेको जिकिर गर्नुभएको छ। यसरी सुन तस्करीमा संलग्न सत्ता निकट सबैलाई जोगाएर गृहमन्त्री लामिछाने सुन तस्करसम्मको नायकीमा रूपान्तरण हुनुभएको छ।